सेयर गरिदिनु होला। मौका हुन सक्छ, जर्सी नम्बर 10 अगाडि बढ्दैछ।
उहाँले थपिदिनु भयो। जोरदार ताली बजाइदिने हाम्रा सचिव महोदयलाई, साँच्चै नै उहाँ अद्भुत हुनुहुन्छ। हिजो रातिसम्म पनि उहाँ यहाँनिर बाँसहरू बान्नु हुँदै थियो। एकजना सचिव महोदयले त्यो प्रकारको कार्य गर्दा
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
अति नै शान्तमय ढङ्गमा सम्पन्न होस् अथवा कुनै खेलाडीहरूलाई अथवा कुनै पनि दर्शक महानुभावहरूलाई कुनै पनि प्रकारको विघ्न बाधा आइ नपरोस् भन्ने ईश्वरसँग कामना गर्दै राष्ट्रपिता महात्मा गान्धीको तस्बिरमा माल्यार्पण अनि दीप प्रज्वलन गरेर आजका हाम्रा सभाध्यक्ष महोदय सँगसँगै विशिष्ट अतिथिगणहरूको बाहुलीबाट अहिले मञ्च अगाडि दीप प्रज्वलन अनि खदा अर्पण कार्यक्रम सम्पन्न भइरहेको छ। त्यसपछि हामी क्रमैले आदरणीय मञ्चमा उपस्थित रहनुभएका हाम्रा विशिष्ट अतिथि महोदयहरूलाई क्रमैले खदार्पण गरिदिनु हुन आग्रह गर्दछु। र विशेष गरेर दिनुभयो आदरणीय वाइवीर सुब्बाज्यूलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। खेलाडीहरू मैदानमा उत्रिसकेका छन्। अब म यहाँबाट आग्रह गर्न चाहन्छु आजका प्रमुख अतिथि सभाध्यक्ष महोदय सँगसँगै अन्य र यसै यो चिनाजाना आदान प्रदान भइरहेको समयमा म खेलाडीहरूको नाम पढेर सुनाउन लागिरहेको छु। र प्रथममा मानेभन्ज्याङ फुटबल क्लबका खेलाडीहरू यस प्रकारले छन्। Anurag Yolmo jersey number 1, Taksik Bhutia jersey number 3, Dhiren Pradhan jersey number 6, Umang Rai jersey number 4, Sanam Rai jersey number 8, Nawang Bhutia jersey number 14, Uttam Rai jersey number 9, Lakpa Tamang jersey number 22, Lakpa Tenzing Bhutia jersey number 11, Jamling Bhutia jersey number 12 अनि पाल्देन तामाङ जर्सी नम्बर 7 र उहाँहरूको म्यानेजर हुनुहुन्छ तेन्जिङ नोर्बु भुटिया। र दुवै दललाई केही महिना पछि रेलीमा पनि हामी देख्ने रहेछौँ भनेर यहाँनिर जानकारी हामी पाइरहेका छौँ। र एमएफसी निरपानी अनि एमएफसी मानेभन्ज्याङ दुवै दललाई उहाँहरूले उक्त टुर्नामेन्टको लागि पनि यहाँनिर निमन्त्रणा दिइरहनु भएको छ। र त्यसपछि हामी एउटा विशेष कार्यक्रमतर्फ लग्गिरहेका छौँ र यस खेल शुभारम्भ भइरहेको समयमा उहाँहरूले यो निमन्त्रणा दिनुभएकोमा धन्यवाद प्रकट गर्छौँ। लंगुरदाङ गोल्ड कप एडिसन 1 अति नै सफल भएको यहाँबाट हामी यसै घटनाले हामी बुझ्छौँ र यसका फाइनल टिमहरूलाई सहित उहाँहरूलाई सानो एउटा भेट यो हामी दिन लागिरहेका छौँ, जसमा एउटा प्रिन्टर अनि सम्पूर्ण कम्प्युटरको एउटा सेट उहाँहरूलाई प्रदान गरिरहेका छौँ र उहाँहरूको सहयोग यसरी नै हामीलाई रहनेछ अथवा हामी एक अर्कामा यसरी परस्पर सहयोगले नै एउटा समाज मजबुत अनि उन्नतिशील बन्दछ र हामी एक्लैले अथवा उहाँले थपिदिनु भयो। जोरदार ताली बजाइदिने हाम्रा सचिव महोदयलाई, साँच्चै नै उहाँ अद्भुत हुनुहुन्छ।
हिजो रातिसम्म पनि उहाँ यहाँनिर बाँसहरू बाँध्नु हुँदै थियो। एकजना सचिव महोदयले त्यो प्रकारको कार्य गर्दाखेरि हाम्रो साँच्चै नै सम्मानले आफै नतमस्तक हुँदछ र म उहाँलाई प्रदान गरिने सम्वर्धना पत्र यहाँबाट पढ्न लागिरहेको छु। लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन, लंगुरदाङ हुलाक रेलिङ दार्जिलिङ अभिनन्दन पत्र, दिनाङ्क 5 नोभेम्बर 2022, समक्ष मणिजम सुब्बा, बिजनबारी, दार्जिलिङ। महाशय, हजुर एक सरकारी कर्मचारीको रूपमा यस भेगमा सेवारत रहँदा पनि आफ्नो कर्मथलो अनि समाजको हितार्थ निस्वार्थ भावले रात दिन एक गरी प्रयासरत रहनुभएको हामी कसैबाट लुकेको छैन। यस मझुवा ग्राम पञ्चायत क्षेत्रमा हजुरले लगाउनु भएको गुण अनि यहाँको युवा जमातलाई देखाउनु भएको बाटो सधैँ सधैँ हामी सबैलाई प्रेरित गरिरहने नै छ। समाजप्रतिको हजुरको अतुलनीय then अनि कर्तव्य निष्ठाको निम्ति लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन हजुरप्रति हार्दिक अभिनन्दन जनाउँदछौँ। हजुरबाट हाम्रा युवा पिँढीले सधैँ प्रेरणा पाइरहन्। हजुरको सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सभापति भरत राई, लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन, सचिव Subhash Khaling, लंगुरदाङ गेम्स and sports association। धन्यवाद। र यो प्रदान गरिरहनु भएको छ लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स।
टिमलाई सेयर गरिदिनु होला। मौका हुन सक्छ, जर्सी नम्बर 10 अगाडि बढ्दैछ।